गरिब दुखी जनताको सबै पीडा बुझी हिमाल पहाड तराईका प्रतिभाको खोजी बाटो बिराई हिँडेकालाई सँगै हिँडाउने, लुकेका ती प्रतिभालाई संसार चिनाउने। नब इन्द्रेणी, नब इन्द्रेणी।
दर्शकबिन, हामी यति बेला कुमाई गाउँपालिका वार्ड नम्बर 1 मा छौँ। वार्ड नम्बर 1 को यो अवस्था तपाईँले विशेष गरी हाम्रो एकजना आमाकोमा आएका छौँ हामी। नवइन्द्रेणी टिमले धेरै जस्तो यस्ता कुना कन्दराहरूमा यस्ता समस्यामा परेका समग्र चाहिँ यस्ता अप्ठ्यारोमा परेका चाहिँ घर परिवारलाई पनि केही कुराहरू उहाँका समस्याहरूलाई जस्ताको तस्तै हामी यो प्रचार गर्ने गरेका छौँ। विशेष गरी यो यति बेला पाँचथरको कुमाई गाउँपालिका वार्ड नम्बर 1 को यो तपाईँलाई दृश्य पनि देखाइरहेको छु भने यहाँ एकजना बुढो आमा हुनुहुन्छ। आमा अलि यता आउनुहोस्, उहाँ हुनुहुन्छ। उहाँको घरको अवस्था यस्तो छ, यो बसाइ हेर्नुहोस्। यहाँ तपाईँले अलिकति यसो क्यामेरा जुम गरिदिनुहोस्। यो तपाईँ यहाँ बस्ने ठाउँ हो, यो भित्र यो बस्ने ठाउँ हो। उहाँको मानसिक सन्तुलन ठिक छ, उहाँ बुझ्नुहुन्छ होइन सबै?
ठिक सन्तुलन त एकदम राम्रो।
त्यही हेर्नुहोस्, यो अवस्था यस्तो छ होइन, यसरी यो यस्तो अवस्थामा बसिराख्नु भएको छ होइन। सबै खिचिदिनुहोस् अब भाइ समग्र यो एउटा विषयवस्तु चाहिँ हटाउनु। यो विषयवस्तु चाहिँ के हो भनेपछिमा हामी यहाँ बाहिर पनि यता सबै साइड जहाँसम्म लाग्छ यो हेरफेर गरिदिने पनि कोही हुनुहुन्न जस्तो लाग्छ मलाई। यो यहाँको हेर्नुहोस्, यो घर नजिकै यसरी यो पुरै यस्तो अवस्थामा छ, यो बाहिर पनि सरसफाइ छैन होइन, यसरी बस्नु भएको छ एकजना बुढो आमा।
हुनुहुन्छ, एकजना छोरा हो, तर ऊ अहिले अन्यतै ठाउँमा बस्नु भएको छ।
अब स्थानीय सरकार सँगै यहाँका चाहिँ प्रदेश सङ्घ सरकारहरूले अब यो यतातिर ध्यान नगएको हो या उहाँको कुनै त्यस्तो या आवाज यहाँबाट कसैले नलिदिएको हो। कमसेकम अहिले पछिल्लो क्रममा एक घर प्रत्येक घर घरमा चाहिँ पाताहरू विनियोजन गरेको छ। हामीलाई जहाँसम्म लाग्छ पहाडी भेगहरूमा त नेपाल सरकारले पनि यस्ता घरहरूलाई पहिचान गरेर केही सहयोगहरू गरेको छ। यी सहयोग मध्येमा पनि उहाँ पढ्न नसक्नु भएको हो कि जस्तो पनि हामीलाई लागेको छ। आज विशेष गरी यो नवइन्द्रेणी कार्यक्रमको बिहानको एउटा एपिसोड भन्न चाहन्छु म। यो एपिसोड अन्तर्गत हामीलाई यहाँ पुर्याउनु भएको छ आदरणीय उमा च्याम्लिङ राई दिदीले। एकदमै यो एकदमै स्मरणीय काम हो। अनि त्यसपछि के छ, खाना पिना के कस्तो हुन्छ, कसरी कसले ल्याइदिन्छ, आफैले के गर्नुहुन्छ?
कान चाहिँ कम मात्रामा सुन्नुहुन्छ सर, कान चाहिँ अलिक कम मात्रामा सुन्नुहुन्छ।
हजुर, अनि खानापिना के गर्नुहुन्छ यहाँ, कसले ल्याइदिन्छ, आफैले कतैबाट ल्याउनुपर्छ कि के गरी खाने आफैले?
आफैले।
यो खेतबारीमा म के हुन्छ कि हुँदैन यहाँ, कसैले लगाउँदैन, सबै बाँझो रहेछ, कोदो हो
लगाउनु भयो होला। कोदो हो, कोदो रोप्नु।
गर्न सक्दा त हुने हो सर। न
यहाँ। उहाँको के छ अनि छोराछोरीहरू को कता हुनुहुन्छ?
यता उता फालेर
एकजना छोरा एकजना छोरी हो।
एक्लै छु।
छोरी कहाँ हुनुहुन्छ?
उहाँहरू सबै एक किसिमले बसाइ सरेर अन्यत्रै जानुभएको थियो।
हजुर।
अनि एक छोरा थियो, अब उसले
के गर्ने त्यो एक्लो
त्यो छोराले चाहिँ अलिकति रेखदेख नगरेको कारणले
यता आइदिनु नि तपाईँ
फेरि फर्केर आउनुभयो।
उहाँ चाहिँ फेरि फर्केर आउनुभयो यहाँ।
ए अझ कहाँ जानुभएको थियो आमा?
छोरीकोमा
होइन, छोराले नि लगेको नि,
छोरी छोराले
छोराले नि लगेको थियो पहिले।
छोराले नि लगेको नि।
हो र।
त्यसपछि अनि त्यो छोराले चाहिँ राम्रोसँग रेखदेख नगरेपछि उहाँ यहाँ आएर बस्नुभएको।
अनि उहाँ
लगाइदिनु
यो सबै तपाईँ कहाँ जानुभएको थियो छोरासँग?
साइलेन्ट गरिदिनु हजुर।
तल झुम्का।
अनि एक्लै बस्नाले यस्तो केही कुरा पनि उठाएर हातबाट कोही बिमारीलाई पनि।
दर्शकबिन, हामी छोराछोरीको लागि तपाईँलाई थाहै छ, कतिपय बाबुआमाहरू यस्तै गरिब परिवारबाट पनि अर्काको देशमा गएर दुःख सुख गरेर परिश्रम गरेर बच्चा बच्चीको भविष्यको लागि आफूले खाई नखाई एक खालको चाहिँ नि परिस्थिति सिर्जना गर्नुहुन्छ। उहाँहरूलाई लेखाउने पढाउनेदेखि लिएर सबै कुराहरूलाई त्यतिसम्म दुःख कष्ट गरेर हुर्काएका छोराछोरी अन्तिममा आउँदै गर्दा एउटा यस्तो अवस्थामा यहाँ तपाईँको न यो छत देख्नु भएको छ, न त यहाँ पानी छेल्छ यसले, न केही छ होइन।
पानी पर्यो भने के
यो यतातिर यसरी टालिएको छ, भित्रको अवस्था त्यस्तो छ भनेपछि विभिन्न अहिले त पछिल्लो क्रममा प्राकृतिक then पनि छन्, भूकम्पदेखि लिएर अनेकौं समस्याहरू देखिन्छन्।
बस्न सक्ने अवस्थै छैन नि सर।
त्यस्ता समस्यामा यस्तो आमा आएर बस्नु भएको छ। यहाँ यतातिर नजिकै हाम्रो यहीँको पडोसी माथितिर चाहिँ साथमै हुनुहुन्छ होइन, छिमेकी हुनुहुन्छ।
छिमेकी
बुवा के छ यो दयनीय अवस्था, उहाँले कसरी यो चाहिँ दैनिक जुन आफूले एउटा खानपिन हुन्छ कसरी के गरेर चाहिँ जीविका पार्जन गरिराख्नु भएको छ, अलिकति भन्नु नि।
त्यही त अहिले एकदम समस्या छ होइन।
हजुर
पहिला अब छोरा बुहारीले लिएर गए, जमुका भन्ने ठाउँमा गएर बसे, तर उहाँ पनि उसलाई सहज भएन।
हजुर हजुर हजुर
अब त्यति छोरा बुहारीले पनि राम्रो देखिसकेन होला विचारमा,
हजुर
यहीँ हुँदा पनि त
हजुर
अनि घुम्दै फिर्दै गाडीमा चढाइदिएछन्।
राम्रो थिएन।
अनि यहाँ आई, अब आज के गर्ने अवस्था यसो घरको।
हजुर
अनि माथि जानकारी गरायो पालिकामा होइन, अनि पालिकाले पनि आएर यसो हेरेर अनि एकछिनलाई अब दुःख सुख प्लास्टिकले अब ढाकछोप गर्दै गर्ने समय सालमा चाहिँ अब हामी यसलाई राम्ररी घर अब बनाइन्छौँ भन्ने खालको कुरा भयो।
घर बनाइन्छ भन्ने भयो।
हजुर, त्यो खालको कुरा भयो। त्यो भएपछि अनि हामी यसो लागि मेरी भएर यसो यसो प्लास्टिक लगाइयो लाउनु त, तर अब हावापानीले कहाँ थाम्छ र प्लास्टिक जस्तो कुरा होइन।
हजुर हजुर थाम्छ। ए भनेपछि यो कति समय अगाडिको कुरा हो यो जुन यो पालाहरू लगाइएको छ नि, यो कति समय अगाडि?
यो लगभग 4 महिना जस्तो भयो।
4 महिना जस्तो भयो भने 4 महिनामा यस्तो च्यातिसक्यो होइन पालहरू।
त्यस्तै 4 महिना भयो। हजुर हजुर
पालै च्यातिसक्यो,
अब यस्तो छ, मैले चाहिँ उहाँलाई एउटा हामीले विशेष गरी हामी पनि त्यो कुनै एउटा डोनर होइन, कुनै पैसा बोकेर तपाईँसँग आउने खालको चाहिँ वातावरण हुँदैन। तर पनि हामीले के गरिदिइरहेको छौँ भने नवइन्द्रेणी कार्यक्रम आफैमा पनि एउटा जिम्मेवारी कार्यक्रम हो।
हजुर
समग्र तपाईँहरू जस्तै जोखसुखमा यस्तै समस्यामा परेका नागरिकहरूको लागि केही आवाजहरू गर्ने र आएको सहयोग चाहिँ उहाँहरूसम्म चाहिँ पुर्याउने हाम्रो चाहिँ एउटा जिम्मेवारी हो। अब त्यो भित्र चाहिँ यस्तो अवस्थामा उहाँ आमा बसिराख्नु भएको छ, यहाँको छिमेकी भने तपाईँहरू नै हो होइन।
हामी नै हो।
अब तत्कालीन तपाईँको यहाँको स्थानीय सरकार समग्र चाहिँ देशभरि जो यस्तो दानी छन् उहाँहरूको लागि के भन्न चाहनुहुन्छ? उहाँका यस्ता कति छन् यो टोलमा त अरू पनि यस्तो समस्यामा होला नि, के कस्तो
समस्या छन्, ठाउँ ठाउँमा परिरहेका छन् होइन।
ठाउँ ठाउँमा छन् होइन है?
र सबैभन्दा अब एक नम्बर समस्या यही छ
हजुर
जोखिम चाहिँ उहाँकै अवस्था देखियो
जोखिम चाहिँ।
हजुर
र अब यसको लागि अब तपाईँहरूले अब के सोच बनाउनुहुन्छ होइन।
अहिले चाहिँ।
यो अब यो घरलाई जस्ता पाता मात्रै दिन पनि हुँदैन, यो थाम्दै थाम्दै हेर्नुहोस् होइन।
हुँदैन, थाम्दैन थाम्दैन।
थाम्दैन यसले।
यसलाई त बडाङ बुडाङ यसलाई भत्काएर
हजुर
सानो घर रहेछ होइन,
र केही मात्रा एउटा सामान्य खालको होइन बस्नको लागि यसो मुन्टो लुकाउने खालको हिसाबको घर चाहिँ अब
हजुर उहाँलाई बस्नको लागि मात्र। अहिले खानपिन चाहिँ यताउता चामल सामल उहाँलाई के कसरी आउँछ?
होइन। खानपिन त अब त्यो पहिला पालिकाले दिएको थियो होइन, एक दुईवटा चामलहरू दिएको थियो,
हजुर भत्ता पाउनुहुन्छ कि हुँदैन हजुरले?
पाउँदैछ।
भत्ता मार्फतै
भत्ता
अनि
पाउँछु, पाउन त तरकारी ल्याइदिनु भएको थियो।
हजुर के भन्नुभयो?
सरकारले ल्याइदिनु भएको थियो अरे।
सरकारले
सरकारले ल्याइदिएको होइन,
तरकारीले।
ए सरकार, ए ठिक छ।
भत्ता आउँदैछ, भत्ता आउँदैछ।
अनि अब त्यो चाहिँ तपाईँको छ। अब हामीले पनि तपाईँलाई गर्न सक्ने सहयोग होइन, यो छलफल गर्छौँ कार्यक्रम। हजुर तपाईँको 3-4 दिन यो कार्यक्रम छ, केही सहयोग उठ्यो भने हजुरलाई हामी पालिकामा माथि बोलाउँछौँ, अनि खाने खर्च केही गरायौँ भने हजुरलाई चाहिँ सहयोग गर्छौँ। र यसको लागि पनि हामी पहल गर्छौँ समग्र स्थानीय सरकारसँग र समग्र बाहिरको चाहिँ जतिजना हाम्रो यो विषयमा चाहिँ सहयोग गर्ने मान्छेहरू हुन्छ उहाँहरूलाई सहयोग गर्छौँ है।
नानी
अनि तल झापाबाट आउनु भनेको थियो, आउँदैन खै
तर यो एकछिन भुट्ने मात्रै हो नि दिदी,
कस्तो मजाले मानेको
के
मान्छ त यो।
भर्खर कहीँबाट भने।
भन्नु मैले अलिक बुझिनँ भन्नुभयो।
खेलाउँदै पो रहेछ
ए झापा गएर आउने भनेको आउँदै आएन कोही पनि भनेर नि।
ए ठिक छ, त्यो चाहिँ भएन।
के
हाम्रो चाहिँ नवीन कार्यक्रम हो, तपाईँसँग चाहिँ यसरी नै सहयोग गर्ने कार्यक्रम नै हो। अनि त्यसपछि गएर हामी फेरि तपाईँसँग आउँछौँ है, यहाँ कार्यक्रम गर्छौँ अनि तपाईँकोमा आउँछौँ है त फेरि है।
त्यो पूर्णिमाले बोकी हिँडेको
फेरि पनि चुप्प लाग्दो रहेछ।
ल बुवा एकदमै धेरै धेरै धन्यवाद।
हवस् हजुर सर, अब हजुर
उहाँको चाहिँ ख्याल गर्नु होला, सकेसम्म यस्तो अवस्थामा हुनुहुन्छ होइन।
त्यही त, अब हजुरले पनि देखिहाल्नुभयो होइन।
त्यो हामी सबै नेपाली हो, नेपाली भएर एकअर्कालाई चाहिँ सहयोग गर्ने भावना चाहिँ हुनुपर्छ होइन। हामी कहाँ कहाँ तपाईँको पश्चिम पूर्वको मान्छेहरू भेटेर यसरी चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ चाहना छ। तपाईँ यहीँ नजिकै हुनुहुन्छ, जे छ यो आवाजहरू तपाईँहरूले उठाइदिनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। हस् धन्यवाद। बिहानको हाम्रो सानो एउटा बसाइ।
ठिक छ, ठिक छ सर।
दिदी केही भन्न चाहनुहुन्छ कि यो केही कुरामा चाहिँ हामी यहाँसम्म पुर्याउनु भएको छ हाम्रो उमा दिदीले होइन, विशेष गरी उहाँकै देनमा चाहिँ हामी यहाँ पुगेको हो।
हजुर,
के छ, के भन्न चाहनुहुन्छ?
विशेष गरेर त अब यो नव इन्द्रेणी कार्यक्रमले यो कुरा भाइले र हाम्रो रामजी लम्साल भाइले कुरा राखिदिनु भयो होइन। हामीले चाहिँ यो अलिकति गरिब निम्न आयस्रोत भएका एकदमै कमजोर अवस्थाकोहरूलाई हामी हेर्छौँ पनि भन्नुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई सट्ट उहाँको याद आयो अनि उहाँलाई चाहिँ मैले भनेर आज हामी यहाँसम्म आएको छौँ। र स्थानीय सरकारले पनि विशेष ध्यान दिएर यस्तो अवस्था छ होइन, यसलाई चाहिँ विशेष ध्यान दिएर उहाँको लागि तपाईँ हामी सबैजना जुटेर एउटा सानो उहाँलाई बस्नको लागि घर बनाइदिन सके राम्रो हुने थियो होइन। अब छोराबुहारीले पनि नलगेको त होइन, तर लगेर पनि अब यहाँ पनि हुँदा पनि छोराबुहारीको राम्रो स्थिति चाहिँ थिएन, मात्ने गर्ने होइन,
राम्रो थिएन यहीँ पनि।
ए
अनि त्यो कुट्ने कति कुट्ने, अनि त्यस्तो भएर पनि उहाँ छोरीको घरमा गएर बस्नुभयो।
अवस्था ठिक थिएन।
कपडाहरू पनि यस्तो लगाइराख्नु भएको छ।
कपडा पनि यस्तो छ।
हुन्छ, हामी अहिले यो विशेष गरी यो कार्यक्रमलाई चाहिँ यहाँसम्म पुर्याइदिनु भयो, हामीलाई पनि उहाँसँग भेटाइदिनु भयो र समस्या के छ
अनि।
लैजाने।
यसलाई हामी पहिलो चाहिँ प्राथमिकतामा राख्नेछौँ। अहिलेलाई बिहानलाई छुट्यौँ है त। हस्, धन्यवाद।